मेरो भुलक्कड बानी पनि छ।
सबै मिली गरौँ भजन, श्री गणेशाय नमः। सबै मिली गरौँ भजन, ओ सबै मिली भगवानको गरौँ भजन।
माइलो दाई के शुभ नाम भयो? हेमलाल भण्डारी पोखराबाट आउनुभयो। पोखरा कहाँनिर अरे बुवा? काशी कहाँनिर? के ठाउँमा? दम्पुस। कता रहेछ बुवा दम्पुस भनेको? वरिपरि पर्छ। ल ताली बजाएर स्वागत गरौँ। जय हो। उहाँ माइलो भाइ, माइलो भाइ, माइलो दाई हुनुभयो। माइलो दाई भाउजू आउनु भएन, ठिकै छ। अरू को को आउनुभयो? पोखराबाट आउनुभयो। ल ताली बजाएर स्वागत गरौँ। जय हो। आमा गाई आमा आउनु भएको छ। विश्वमाया पौडेल आमा हो। शिव मन्दिरमा कति रमाइलो बसियो होइन आमा? यो लगाइसकेको थियो। कलावती आमा पनि आउनु भएको छ हामीले। खै कता जानुभयो? ल ताली। अरू आमा कला किमकला आमाहरू को कोलाई नसम्झे पनि हजुरले सम्झाउनु पर्छ। के शुभ नाम भयो? रामप्रसाद गैरे। कति रमाइलो। ल भरणी गुरुजीहरू पनि पालै पालाले आउने स्वागत छ। के शुभ नाम भयो? ए रामनामी ल्याउ बाबु एकजना कन्या। बुवालाई यो लगाइदिन्छु। त्यो रामनामी पनि ल्याउँछ। सुरज आउनु न यतातिर। नारायण बुवा ल स्वागत छ। हजुरहरूको आशीर्वाद लागिराखोस् हामीलाई। आमाहरूलाई बोलाउने ल्याउने। ल आउने आउने अब पालै पालाले बुबाहरू आमाहरू आउँदै जाने, वृद्ध बुबा आमा मैले नाम जाने पनि नजाने पनि हाम्रो वरणी गुरुजीहरूलाई स्वागत गरेको छु मैले।
मेरा गुरु शान्ति भण्डारीको माताले आउनु ल जानु।
शान्ति भण्डारी ल ल आइसक्यो। आमालाई पठाउनु भएन नि हजुरले? पठाउनु भयो त।
आमालाई हिजो जानु गएन त।
ए हिजो आउनुभयो नि आमा।
घरिघरि पठाउनु पाइयो।
हो। कति भाग्यशाली यो उमेरमा पनि आमाको दर्शन गर्न पाइने।
सुलौडीलाई बोलाइदिनु।
राज्यम चो भयवं स्याना चरितम परमाद्भुतम। जय बोल भागवत भगवानको। भगवान अनन्त, भगवानका दिव्य पावन चरित्र अनन्त, उनै अनन्त भगवानका नाम अनन्त, काम अनन्त, रूप अनन्त, लीला अनन्त। नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले श्रीमद् भागवत नाम गरेको महत्त्वपूर्ण ग्रन्थ बोकेर श्रीमद् भागवतको दिव्य कथा गर्दै आउनुभएको आज 4 दिन बितेको छ, 5 दिन लागेको छ। जय बोल भागवत भगवानको। परमात्माको दिव्य पावन चरित्र हिजोका दिनसम्म हामीले सुनेर आयौँ। भगवान नारायणले दिव्य कृपा गरेर अहिले देवताहरू र दैत्यहरू मिलेर समुद्र मन्थन गरे।
त्यो समुद्र मन्थनबाट सारा देवताहरूले अमृत प्राप्त गरेका कथा परमात्मा नारायणले मोहिनी बनेर तेसिमका शिवजीलाई दिव्य अवतार धारण गराएका दिव्य पावन कथा र कुनै जगतबन्धु जगत आधार परमात्माले अहिले मत्स्य नारायण बनेको अवतारद्वारा तेसिमको सत्यव्रतका उपरमा कृपा गरेका कथा सुनाउँदा हिजोका अष्टम स्कन्धका 24 अध्यायसम्ममा पुरा गरेर अब नवम स्कन्धका कथामा प्रवेश गराइएको हो। जय बोलो भागवत भगवानको जय।
जय।
सत्यव्रत नाम गरेका राजा अष्टम स्कन्धको 24 अध्यायमा एक दिन नुहाउन गङ्गा गए। गङ्गाजी गएर नुहाउँदा थपक्कसितले सूर्यलाई अर्घ दिइदिउँ भनेर जल चढाउँदा पानीका अन्जुलीमा अन्जुलीले निकालेका पानीमा एउटा माछो पर्यो। ओहो, यो माछोलाई जलमै फ्याँकिदिन्छु भनेर त्यो माछो पानीमा फ्याँक्न खोज्दा माछाले बोल्यो, नफ्याँक राजा, मत्स्य नीति साना माछालाई ठुला माछाले खान्छ। यदि तिमीले मलाई नदीमा फ्याँक्यौ भने ठुला माछाको आहार म मात्र बन्छु। त्यसै कारणले मेरो रक्षा गर भनेर आज्ञा गरेपछि यदि त्यसो नै हो भने मैले बचाएर बन्छौ भने मेरा कमण्डलुमा बस जलसहित। सत्यव्रतले अहिले कमण्डलु भोरी राखे। घर लिएर जाने बित्तिकै माछो बोल्दो भयो, मेरो आकार बढ्यो, म यो कमण्डलुमा अटेन, कहीँ व्यवस्था गर। राजा सत्यव्रतले एउटा तेसिमको दिव्य ताउलामा ठुला गाग्रामा पानी खन्याएर आजका पालीमा दिव्य तरिकाले जल राखे, मासु राखे। माछो अहिले दिव्य तेसिमको ताउला भरि हुँदो भो महाराज। अबका पावन बेलामा ताउला भरि भएका माछाले फेरि बोल्नुभयो, मलाई व्यवस्था गर। लिएर गएर तलाउमा राखे। तलाउ नै भरि भएको माछो देखेर सत्यव्रत आज्ञा गर्नुभयो, हे माछो, हजुर चान्चुन हुँदै होइन, यति ठुलो आकार बनाएर मेरो परीक्षा बार बार किन गर्नुहुन्छ? म शरण परे हजुरको भन्दा मेरो नाम मत्स्य नारायण हो। आजका दिनबाट 7 दिनमा पृथ्वी सबै जलमग्न हुनेवाला छ। म त्यो डुबेका समुद्रमा पृथ्वीमा एउटा सिंह सुनको सिंह लिएको माछो भएर आउनेछु। तिमीले ढुवा तयारी गर्नु र बासुकी नाम गरेका सर्पले त्यही सिंहको ढुवालाई मेरो सिंहमा बाँधेर पतिव्रता नारीको रक्षा गर्नु, वेदको रक्षा गर्नु, गाईको रक्षा गर्नु, ब्राह्मणको रक्षा गर्नु, सन्त महात्मा र भक्तको रक्षा गर्नु भनेर अहिले आज्ञा गरेपछि भगवानका परम भक्त सत्यव्रत 7 दिन प्रतीक्षा गरे। 7 दिनका दिनमा सारा पृथ्वी प्रलय भएर गयो। मत्स्य नारायण सुनको सिंह लिएर प्रकट हुनुभयो। सत्यव्रतले भयभरका तेसिमका वेदलाई, पतिव्रता नारी, गाई र ब्राह्मणलाई, धर्मरक्षक प्रजालाई त्यही सुनको त्यही सिंहको सिंह भएका तेसिमका माछाका सिंहमा डुङ्गा बाँधेर आजका पावन बेलामा पारी तारेर रक्षा गर्नुभयो। यो कथा पुरा गर्दा मत्स्य नारायणको अष्टम स्कन्धको 24 अध्याय पुरा गरियो। अब नवम स्कन्धका अध्यायमा लगिँदैछ भन्ने सम्मको प्रमाण यस अध्यायबाट।
जय भागवत भगवान को।
श्री कृष्ण गोविन्द हरे मुरारे, गई गङ्गा तुलसी तीर गोदा।
हे नाथ गाई।
पावन बेलामा नवम स्कन्धको पहिला अध्यायमा अब धारण गराइयो।
नवमी स्कन्धका पहिला अध्यायमा महाराज ब्रह्माका नारायणका नाभि कमलमा ब्रह्माका नाभि कमल मतलब तेसिमका ब्रह्माका छोरा मरीचि, मरीचिका छोरा अङ्गिरस्य पुलस्य विवस्वान नाम गरेका सूर्य हुनुभयो। यी सूर्यले यी विवस्वान नाम गरेका सूर्यले छोरा नपाएर वशिष्ठ नाम गरेका गुरुजीलाई बोलाएर यज्ञ गरे। उनकी पत्नी सन्ध्याका साथमा यज्ञ गरेका बेलामा कथामा ध्यान दिने, पत्नीका साथमा यज्ञ गरेका पावन बेलामा अहिलेको यो दिव्य पावन कथा। पत्नीले गुरुलाई बोलाएर भनिछन्, हे गुरु हजुर, हाम्रा श्रीमानले हजुरलाई के भनेर पूजा गर्न लगाएका छन्? छोरा पाउने भनेका छन्। गुरु हजुरले भन्नु, छोरा पाएर कसैलाई सुख छ? छैन। त्यसो भए छोरा पाएर सुख नहुने भए मैले एउटा पत्ता बढी दिदिउँली, मेरो पेवा माइत ल्याएको पेवा यत्रो डिब्बामा हर्लिक्सका डिब्बामा घिउ पनि दिउँली, त्यो छोरो भनेको ठाउँमा छोरी बढिदिनुहोस् भनेर फकाइछन्। अब हाम्रो खलक पाउने भएपछि किन छोड्थ्यो र? पाडो पाए पनि पाडी पाए पनि ब्याउँती भने जस्तो उसले छोरी पाए पनि छोरा पाए पनि के भयो? जसले पत्ता बढिदिन्छ त्यही बोलिदिन्छु भनेछ र छोरी मन्त्र पढिदिएछ उपवाचकले। मूल गुरुजीले वशिष्ठ गुरुजीले नेतृत्व गरेर यज्ञ गरेको यज्ञमा 9 महिनापछि सन्ध्याले छोरी जन्माइन्। यजमान विवस्वान नाम गरेका सूर्यले वशिष्ठ गुरुलाई बोलाएर आज्ञा गर्नुभयो, हे गुरुजी हजुर, यो हजुरहरूले त छोरी भने छोरा भने ठाउँमा छोरी छोरी भन्यो भने के जन्मिन्छ? यो किन उल्टो भयो? वशिष्ठ गुरुजी बहुत सोचमा पर्नुभयो, होइन भन्ने बेलामा त मैले त छोरो नै भने हो, त्यो छोरी कसरी जन्मी? हे उपवाचक, हे गणेश, यताउता बोलाउनु भयो, आए, होइन तिमीहरूले गडबड गर्यौ क्या हो? गुरुजी, डिब्बाभरि घिउ लगाएको, एउटा पत्ता बढी पाएको हो, बोल्ने बेलामा छोरी बोलिया हो। मूल गुरुजीलाई कति कुरा थाहै हुँदैन, तलै तलै बिगारिसकेका हुन्छन् मान्छेले। मूल गुरुजी त टपक्क कोठामा बस्यो, निस्केर यहाँ बस्यो, त्यहाँबाट फेरि बस्यो, कहाँ कसले के खायो, कतातिर कसले ल, कसले कुन चाहिँ उठायो, कसले कति चढायो, के थाहा भएर हाम्रो खलक दङ्ग परिराखिया छ। सबै सर्फाउ जति उपवाचक गणेशलाई। त्यहाँबाट महाराज अहिलेका पालीमा वशिष्ठ गुरुजीले विवस्वान नाम गरेका सूर्यलाई सम्झाउनु भयो, हे सूर्य हजुर, हेर छोरी नै जाति छ, छोरी पाएको के भयो त राम्रै भयो, यिनको नाम इलाला राखौँ, इलालाई नै स्वीकार गरेर भयो, छोरी जन्मिन् भगवानका कृपाले। सूर्यलाई वशिष्ठ ऋषिले सम्झाउनु भयो, जुन घरमा छोरी जन्मिन्निन्, जुन श्रीमान श्रीमतीलाई छोरी जन्मिन्नन्, ती श्रीमान श्रीमती अभागी हुन्। दुर्गाजीले यो कुरा सुन्न हुँदैन। जय बोल कैलाश अधिपति भगवानको। बहुत ध्यान दिएर सुन्ने। जसका घरमा पहिला या तेसिमकी छोरी जन्मिन्छिन्, तिमीले छोरीलाई छोरी नसम्झ, छोरी त घरकी लक्ष्मी हुन्, छोरी त घरकी आरती हुन्, छोरी त घरकी लक्ष्मी लक्षण हुन्। छोरी नभएको घर अभागी घर हो। छोरी नभएका घरमा महत्त्व हुँदैन। छोरी नभएका घरमा बाबाआमा सबै भए पनि एक्लिन्छन्। छोरी सात भाइ छोरा पाएको भन्दा एउटी छोरी पाएर हेर, छोरीको माया कति बर्सिन्छ, बल्ल थाहा हुन्छ। कैलाश अधिपति भगवानको। छोरी पाएका घरमा, छोरी भएका घरमा बाहिर गमलामा फुलहरू फुले भने यो घरमा छोरी छ भनेर जान। घर बाहिर फोहोर देख्यौ भने यो घरमा छोरा मात्रै छन् भनेर जान। भित्रको चिया पकाउने ग्यास छोरी पायो भने टिलिक्क टल्किन्छ, तर त्यो बदमासका खलकका घरमा त 1.5 महिना भयो एक दिन पोछो लाउँदैन। 1.5 महिनादेखिको चिया जमेर त्यही दाल जमेर परिराखेको छ, छोराले सफा गर्दैन। छोरी पाएका घरभित्र जाने बित्तिकै बिस्तारा हेरे थाहा भइहाल्छ, टपक्क मिलाएर राखिन् भने यो घरमा छोरी छन्। लथालिङ्ग गुन्द्रुक चाहिँ खाएर फालेका देखिए बुझिहाल्यो होइन त नि। कृष्णचन्द्र भगवानको दश पूजा हुँदैन। छोरी घरकी आरती र दीपक हुन्। छोरी सम्मान गर, छोरी पढाऊ, छोरी बचाऊ, छोरीको सम्मान गर्नु छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः। जहाँ छोरीको पूजा हुन्छ त्यहाँ सारा देवताहरू खुसी भएर नाच्छन्। न गृहं गृहमित्याहु गृहिणी गृह उच्यते। घर घर होइन, जहाँ साडीको सप्पो लाइँदैन, हातका चुरा बज्दैनन्, त्यो घर घर होइन, त्यो त गुफा हो। लोग्ने मात्र बस्ने त गुफा आश्रम हुन्छ, घर हुनलाई महिला चाहिन्छ। जय बोलो दुर्गा माताको जय। छोरीले पकाएको कुरा छुट्टै हुन्छ, छोराले जति भुटुन मिलाए पनि, जति नुन खुर्सानी ट्याक्क पारे पनि छोराले पस्केको, तर छोरीले पस्किने बित्तिकै नुन खुर्सानी मात्रै हालिदिएर भुलुक्क उमाले पनि, भुटुन नलागे पनि छोरीका हातको हरर। होइन नि, चुरा नलगाइकन पकाएका हातको मिठो हुँदैन। फुस्रा हातले जति भुटुन मिलाऊ, जति लत्ते सिमको जिरा पिरो मिलाऊ, जति भुटभुटेर टक्क मिलाऊ, चुरा नलाएका हातको जाँदैन। होइन नि, कति स्वादिलो हुन्छ। आहा, छोरी भने यही हो। छोरी र छोरालाई यसै बुझिन्छ। नारायणघाटतिर गएर छोरी आइन् भने हातमा कालो अङ्गुरको झोत्तो र अनारको पोको लिएर आउँछिन्। छोरो साँडे गयो भने उल्टै भित्रको निकालेर ल्याउन आमा भन्छ। यसले इनेस बजार गएर आएको भन्दा भ्याइन, फुर्सद भएर कति बिजी छु आफू भन्छ। ल है ऊ चाहिँ त तिज आउन पर्छ, छोरी चिनिन्छन्। अलि धनी मानिका छोरी परिन् भने आफूले 18-20 हजारको साडी किन्छन्। आमा माइतकी आमालाई 10,000को साडी किनिदिन्छन्। श्रीमानका बिल पुग्दा 30,000को साडी किनेर ल्याए। हेर कुरा खुल्दैछ।
हाम्रा खाला कहाँ 20 आउँछ 30,000को, 10,000का माइतकी आमा 20,000को साडी आफूले लगाइराखेकी छिन्। पोकार कोसेली बोक्ने वाली छोरी हुन्। छोरीलाई माया गर्नु छ। छोरी इज्जत हुन्, घरकी प्रतिष्ठा हुन्, छोरी घरकी वैभव हुन्, छोरी कुलकी कुलदीपक हुन्। छोरीलाई पढाउनु छ, छोरीलाई बचाउनु छ। जय बोलो भागवत भगवानको जय। आज त हर्र भयो होला नि मन होइन। देवी दिदीको त आज त छाती त बहुत ठुलो भयो हो नि त। त्यस्तो भनिएको छ। छोरीको सम्मान जरुरी छ। महाराज अहिलेका पावन बेलामा दिव्य तरिकाले सन्ध्या मतलब त्यही किसिमको तरिकाले वशिष्ठ गुरुजीले इला नाम गरेकी छोरीको सम्मान गर्न लगाउँदा होइन यही इलालाई छोराका रूपमा परिणत गरौँ भनेर आज्ञा भयो। अहिलेको त्यो पावन बेलामा वशिष्ठ गुरुजीले इला नाम गरेकी छोरीलाई नै सुद्युम्न नाम गरेका छोराका रूपमा परिणत गरेर अहिले यथार्थ स्थानमा गइजानुभयो। प्रथम स्कन्ध नवम स्कन्धको दिव्य कथामा एक दिन सुद्युम्न नाम गरेका व्यक्तित्व दिव्य त्यो पावन क्षेत्र जङ्गलका क्षेत्रमा जानुभयो। जङ्गलका क्षेत्रमा जाँदा फेरि छोरी हुनुभयो। छोरीबाट छोरा बनेका, छोराबाट फेरि छोरी बनेपछि यो छोरी बन्ने जङ्गल किन हो भन्दा शिव र पार्वती एकचोटि ऋषिहरू आउँदैनन् भनेर लीला गर्दा ऋषिहरू दर्शन गर्न आएको देखेर पार्वतीले लज्जा गरिन्। तिमीले चिन्ता नगर, यो क्षेत्रमा जुन पुरुष आउँछ त्यो पुरुष नारी भएर जाओस् भनेर श्राप दिए हुनाले त्यही शिवजीको क्षेत्र इलावर्त खण्डको त्यो अजनाभ क्षेत्रलाई नै अहिलेका पावन बेलामा दिव्य तरिकाले छोरीबाट छोरो बन्ने मतलब छोरोबाट छोरी बन्ने श्राप परेको क्षेत्र हो भनेर आज्ञा गर्दा भागवतको अहिलेका पालीमा नवम स्कन्ध प्रथम अध्याय पुरा गरेर अब दुई अध्यायमा लगिँदैछ भन्ने श्रवणको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवान को।
श्री कृष्ण गोविन्द हरे मुरारी हे हरि हे हरि जगत मारे चौतर देखिनौ के गरे। हे हरि जगत मारे चौतर देखिनौ के गरे। यहाँ ल्याउनु, यहाँ बिच बस। हे हरि जगत मारे चौतर देखिनौ के गरे। हे हरि जगत मारे चौतर देखिनौ के गरे। जय जय हो। हे हरि जगत मारे चौतर देखिनौ के गरे। हे हरि जगत मारे चौतर देखिनौ के गरे। मेरै चौतर देखिनौ के गरे। ओ चौतर देखिनौ के गरे। मनु महाराजका छोराका वंशमा एकजना नभग नाम गरेका राजा भए। यिनैका वंशमा नाभाग नाम गरेका राजा भए। यिनैका वंशमा एकजना अम्बरीश नाम गरेका राजा हुनुभयो। अम्बरीश महाभागा भनेर बताइएको छ।
यी अम्बरीशले एकादशी माताको व्रत गर्थे। एकादशी तुलसी तिलको तुलसी तिलको हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय बोलो भागवत भगवानको। अम्बरीश नाम गरेका महाराजा एकादशीको घरमा यस्तो खाली ट्रेमा गुच्चा जस्तै भगवान्लाई धुने अनि गुल्टी आएर यता उता गुरुर गुरुर छोप्नै हैरानी, यसरी भगवान राख्नु हुँदैन। एउटा राम्रो कपडा रुमाल किन्ने, रुमाल अथवा राम्रो पिताम्बर अथवा हजुर हामीले यहाँ ओढाएको यो रामनामीलाई नै पट्याएर राख्ने। अनि शालिग्रामलाई प्रत्येक दिन जलले स्नान गराउने, सकिन्छ दुध दही घिउ मह चिनीले स्नान गराउने। अनि त्यो रुमालमाथि कपासमा बेरेर जाडामा जाडो हुन्छ मेरो भगवान्लाई भनेर अलि बाक्लरी, गर्मीमा गर्मी हुन्छ मेरो भगवान्लाई भनेर अलि पातलरी, जसरी हजुर हामीलाई जाडो हुन्छ, जसरी हजुर हामीलाई भोक लाग्छ, त्यही किसिमले व्यवहार सोचेर यो परमात्मामा मेरो सास फेरिरहेको छ, यसलाई दुःख पऱ्यो भने मलाई पनि दुःख हुन्छ भनेर सम्झेर पूजा गर्नुपर्छ। घरमा के एउटा शालिग्राम राख्ने, के तिनवटा शालिग्राम राख्ने, के तिनवटा भन्दा माथि राख्ने, दुईटा राख्ने, नराख्ने। घरमा पूजा गर्नेले देवी देवताका कलशहरू दाहिनेतिर, मेरो हात अहिले यतातिर पऱ्यो नि, यहीँतिर भइहाल्छ, पछि लगाइदिएला ठिक हुन्छ। अनि दाहिने हाततिर कलश र गणेश। हजुरहरूले अलिकति पूजा गर्न पनि कम जान्नुहुन्छ, पूजा त गर्नुहुन्छ कसरी भन्ने अलिकति मेसो छैन, किनभने गुरु बनाउनुहुन्न तपाईँहरू। गुरु कसैलाई मन्त्र सुन्यो भने ए यस्ता गुरु उस्ता गुरु, गुरु कौनलाई देख्दै देख्नुहुन्न तपाईँहरू। अब म हजुरहरूलाई अलिकति बताउँछु। पहिला बत्ती बाल्ने, घिउको बत्ती छ भने दाहिनेतिर राख्ने, बत्तीलाई भुइँमा छुवाएर राख्नु हुँदैन, एउटा गोबरमा नभए चामलमा अथवा पातमा बत्तीको पाला दिनदिनै धुने। अनि अर्को महत्त्वपूर्ण कुरा, कलश राख्ने। बत्ती यसरी राखियो, यो बत्ती भयो मेरो हात जस्तो, यो चाहिँ कलश राख्ने, कलशमा दिनदिनै जल फेर्ने, यो गर्नुहुन्छ हजुरहरूले। अनि यहाँभन्दा यसरी लाइनै राखेर यहाँभन्दा यतातिर यो प्लास्टिक भयो जस्तोमा यहाँ चाहिँ गणेशजी राख्ने। गणेशजीलाई पहिला बत्तीलाई फुल चढाउने, त्यसपछि कलशमा फुल राख्ने, मन्त्र भन्ने जाने, फुल राख्ने, त्यसपछि गणेशजीलाई दुबो चढाइदिने, राता अक्षता चढाइदिने, रातो फुल राखिदिने, त्यसपछि बल्ल शालिग्रामको पालो आउँछ। डाइरेक्ट बिचका मन्दिर मूर्तिलाई भगवान्लाई पूजा गर्नु हुँदैन, हजुरहरूले ध्यान दिने है। बिचमा शिवजी राखिएको छ भने पनि पहिला दीपक कलश गणेशको पूजा गर्ने दिनदिनै, अनि बल्ल शिवजीलाई। यदि नारायण शालिग्राम पूजा गर्ने गरेको छ भने पनि दीपक कलश गणेशलाई पूजा गरेर बल्ल शालिग्रामलाई पूजा गर्ने। फुटेको शङ्ख घरमा राख्न हुँदैन, जति महँगो भए पनि लगाएर नारायणीमा बगाइदिनुपर्छ। फुटेको घन्टी बजाउनु हुँदैन, फुटेको भाँडामा कटौरामा फुटेको गिलास चर्केका गिलासमा कहिल्यै खान हुँदैन। फुटेका कुनै पनि देवी देवताका मूर्तिहरू घरमा राख्नु हुँदैन। यदि हात टुटेको छ, मूर्ति फुटेको छ भने हजुरका घरमा शान्ति हराउँछ, लक्ष्मी हराउँछिन्। त्यस कारणले फुटेका मूर्ति छन् भने लगेर बगाइदिने, नयाँ लिएर आएर गुरुजीलाई राख्न लगाएर मन्त्र भनेर राख्ने। फुटेका टुटेका महँगो छ टाल्छु गेर्छु भनेर राख्नुहुन्न आमा। घरमा मूर्ति किन्दाखेरि यो बेच्दै लिएर हिँड्छन् नि ठेला ठेलामा ठुल्ठुला भगवान्का, यस्ता नकिन्ने। एक बित्ताभन्दा एक विस्तृतिभन्दा ठुला एक बित्ता भन्छ नि यस्तो, यसले नाप्दा कुरी, यो बिचकाले नाप्दा बित्ता हुन्छ। हो यो एक कुरी अथवा एक यो चोरी औँला र बुढी औँलाको अल्का यतिको बाहेक औँलामा मूर्ति राख्नुहुन्न, जति पनि ठुलो मान्छे भए पनि। त्यस कारण घरमा ठुलो मन्दिर बनाउन पर्दैन। घरका छतमा ठुलो मन्दिर बनाउँछन् नि कोही कोहीले, त्यो गल्ती हुन्छ। हेर्नुहोस्, यदि मन्दिर बनाउन सक्नेवालाले पुजारी राखेर अनिवार्य पूजा गराउनुपर्छ।
नभए घर चाहिँ भगवान ल्याउने, त्यहाँबाट वास्ता नगर्ने गरेर पाइन्छ सुख। त्यसो भएर मूर्ति घरमा ठुला नराख्ने, मन्दिर छतमा देखाउनलाई मन्दिर कम बनाउने, बरु पूजा कोठा बनाउने। पूजा कोठा भुइँतलामा भनेको छ। भुइँतलामा यदि सम्भव छैन भने एउटा तामाको तार भुइँमा गाडेर पूजा कोठासम्म लिएर जाने र तामाको गाड छुवाउने। चरित्रको महिमा अहिलेका पावन बेलामा मैले वर्णन गरेँ यो छोटो अध्याय। कंसा तपस्या गर्न गयो। यो कंस भयङ्कर शक्तिशाली भयो। शक्तिशाली कतिसम्मको थियो भने दुईटा 10,000 बल भएका हात्तीलाई जुरुक्क उचालेछ र फुनु फुनु पारेर फ्वात्त फाल्दा त्यस किसिमको जरासन्ध नाम गरेका राजाका दरबारका अघिल्तिर त्यो बगैँचामा गएर दुईटा हात्तीहरू जडम्मै खसेछन्। होइन, यो हात्ती फाल्ने को हो रामचन्द्रजी, यो किन यो नयाँ ड्रेसमा आइयो भनेर जरासन्धले सोद्धा अहिलेका पालीमा जरासन्धले थाहा पायो कंसले हो मथुराको अहिलेको राजकुमार भनेपछि जरासन्धले यतिको मेरी दुईटी छोरीलाई यसलाई दिदिन पायो भने छोरी गजबले पाल्छ भन्ने ठानेर जरासन्धले दुईटी छोरी अस्ति र प्राची कंससँग बिहा गरायो। ल महाराज, यो समस्या अब शक्तिशाली भएका कंसले साराका सारा के गर्दो भो त भनेर आज्ञा गरेका खण्डमा नगर वरिपरि मनै राजकुमार हो भनेर पुतना नाम गरेकी महिला सभासदलाई समानुपातिकका रूपमा वरण गर्यो। यिनी खासै पढाएर लेखा थिएनन्, औँठा छापे। यिनी समानुपातिकी सभासद हुन् पुतना। सल तोषण चाडुर मुष्टि आदि गरेका भयङ्कर सिद्धका दैत्यहरू कंसले आफ्नो कब्जामा ल्यायो। अघासुर, बकासुर, अरिष्टासुर, कालनेमी आदि गरेका दैत्यहरूलाई कंसले उठ भने उठ, बस भन्ने बस बनायो। अब यो शक्तिशाली बनेका कंसले बाबा उग्रसेनलाई एक दिन आज्ञा गरे, बाबा बुढा भयो, तिमी कहिले मरौला भनेर कुरेर बस्ने, बरु तिमी जेलमा बस्दा ठिक हुन्छ, म राजा हुन पर्यो भनेर आफ्ना बाउलाई थपक्क जेलमा हालेर टपक्क आफै शिरपेच लगाएर मथुराको स्वघोषित राजा भयो, आफै राजा भयो। कसैले बोल्न नपाइने, साधुले पूजा गर्न नपाइने, कसैले हवन गर्न नपाइने, पूजा र यज्ञ गर्न कथा गर्न नपाइने, कसैले जय बोल्नु पर्यो भने कंसका नाममा जय बोल्नु पर्ने, पण्डितहरूलाई अत्यन्त अपमान गरिने, साधुको अपमान गरिने, पुजारीको अपमान गरिने, पतिव्रता राम्री नारीको अपमान गरिने, यो सारा समस्या भएपछि मथुरा नाम गरेका सहरमा खैला बैला मचिएको छ। जय बोल कृष्णचन्द्र भगवानको, रामकृष्ण भगवानको। यसरी मथुरा नगरीमा अहिलेका पालीमा खैला बैला मचिएपछि के गर्ने कसो गर्ने भएर अब पृथ्वी माता गौको भनेका गाईका रूप धारण गरेर स्वयं नारायणका शरणमा गएर स्तुति गरिन्। पुरुषुक्तेन भनिएछ, सहस्र शिखा पुरुष सहस्राक्ष सहस्रपाद, यसरी स्तुति गरिन् गौले। भैमा झरन प्रभु, भैमा झरन प्रभु, भैमा झरन, शोक पर्यो हामीलाई रक्षा गर, दुःख पर्यो हामीलाई रक्षा गर, दुःख पर्यो हामीलाई। अरे गाई गङ्गा तुलसी तिल गोदान,
गाई गङ्गा तुलसी तिलको दान।
अरे पृथ्वीमा अवतार ल्याउन भगवान।
पृथ्वीमा अवतार ल्याउन भगवान।
पृथ्वीमा अवतार ल्याउन भगवान। ल है ल गोपिनीहरू तयारी भइहाल्ने अब। ल है विकासजी, अलि मजा भइमा त। पृथ्वीमा अवतार ल्याउन भगवान। पृथ्वीमा अवतार ल्याउन भगवान। पृथ्वीमा अवतार ल्याउन भगवान। पृथ्वीमा अवतार ल्याउन भगवान। जय बोलो भागवत भगवानको। परमात्मा यसरी अहिले यसरी दिव्य तरिकाले लिएर गएपछि पहिलो अध्याय पुरा, अब दोस्रो अध्यायमा लगिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवान को।
सातौं गर्भलाई अहिले गर्भ आएपछि वसुदेवकी अर्की पत्नी रोहिणीमा गर्भ ट्रान्सफर गरियो, गर्भ हस्तान्तरण गरियो। 26 पेजमा फर्काउने, अब 27 पेजतिर आयो। अनि त्यसको तरिकाले गर्भ स्थानान्तरण गरेपछि अब आठौँ गर्भ रह्यो। गर्भ तुइयो फेडियो भनेर त्यसलाई ढाँटियो, गर्भ उतै अन्तै अर्की कहाँ सारेर जन्म दियो, ती बलराम भए। आठौँ गर्भ आएपछि देवकीका मनमा खुसी आयो। धेरै कोही कोही छोरो छोरी पेटमा आयो भने आमालाई आइया र बाबै मात्र हो नि, अमिलाको गेडै मिलु जस्तो हुने, वाक वाके मात्रै भएर 9 महिना बित्ने। कोही कोही छोराछोरी पेटमा आयो भने श्रीमानको काम बनिहाल्ने, घडेरी पैसा आइहाल्ने, अनि घर बनाउन मन लागिहाल्ने, घर बनिहाल्ने, घरमा खुसी आइहाल्ने हुन्छ बच्चो आउने बित्तिकै बुढीमा। कोही कोही त कालैको टुक्रो आएर पस्छ कि के हो। यति बेला वसुदेवकी पत्नीलाई खुसी छाएको छ। 2 अध्याय 28 पेजमा फर्काउने। सारा देवताहरूले आकाशमा आएर स्तुति गरे। देवबहादुरजी ध्यान दिने है, के भनेर स्तुति गरे? स्वागतम कृष्ण। 28 पेज हेर्ने, हजुरहरूले पनि गाउने हो। स्वागतम कृष्ण, स्वागतम कृष्ण,
सुस्वागतम कृष्ण
स्वागतम शुभ, स्वागतम शरणागतम, ओ स्वागतम शुभ।
पाहि,
स्वयंसेवक भाइ,
शरणागतम पाहि।
स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण। यो फोटो भएको पुस्तक 28 पेज फर्काउने हजुरहरूले, 27 पेज रहेछ, 27 पेज।
ल हिमालय ब्याङ्कका आएन, रोहिणी नक्षत्र लाग्यो। काल परम शोभन यही जलरामाक्षम सान्तरिक्ष ग्रह तारकम। नदीहरू प्रसन्न भए, खुसी भए। नद्या प्रसन्न सलिला, नदीहरू खुसी भएर भदौका महिनाका नदी धमिला हुनुपर्ने तर आज खुसी भएर हरियो निलो जल बगिरहेको छ। अहिलेका पानीमा तलाउका फुलहरू, कमलका फुलहरू रातिमा नफुल्न पर्ने, भगवान आउने भन्ने ठानेर सारा राति 12 बजेका बेलामा कमलका फुलहरू फुल्न थाले। पृथ्वी महिम मङ्गल भूइष्ट, साराका सारा पृथ्वीहरू कमलका फुल, अनेक प्रकारका फुलहरू फुलेर सुशोभित भएकी छन्। अग्नयश्च द्विजातीनां, ब्राह्मणका अग्निहरू आफै आफ बलिरहेका छन्। त्यो पावन दिव्य बेलामा निशीथे तमोद्भूते जायमाने जनार्दने देवक्यम देवरूपिण्यां विष्णुं सर्वगुहाशया आविरासि यथा प्राच्यं दिशिन्दुरिव पुष्कलः। राति भदौको राति 12 बजेको छ, रोहिणी नक्षत्र लागेको छ, बुधबारको दिन परेको छ। दिव्य त्रिकाले द्वापरको यो पावन बेलामा वसुदेव र देवकीका दिव्य घरमा जन्मदै नजन्मदी भगवान निशीथे तमोद्भूते जायमाने जनार्दने। रातिका दिव्य 12 बजे परमात्मा अहिले प्रादुर्भाव हुनुभएको छ, जन्म लिनुभएको छ। जय बोलो कृष्णचन्द्र भगवानको। अनि छोटा खोला त बाजाको आवाज नआउनु, बाजाहरूले त। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चढे हातैमा। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चढे हातैमा। हरि शङ्ख चक्र गदा पद्म चढे हातैमा, ओ शङ्ख चक्र गदा पद्म चढे। यसरी परमात्मा कृष्ण जो हजुरहरू कोही नपाउनुहुन्न, कानका कुण्डल, मोबाइल, सिक्री, पैसा, पर्स। यहाँ समाजसेवी विष्णु भूषालजी र यज्ञ भट्टराईजी आउनुभएको जानकारी छ। ताली बजाएर स्वागत गर्ने। ल लिएर आउनु। ल भगवान् सानो हुनुहुँदैछ। जन्मेका बेला भगवान् रोएन भने आमा बाउ रुनुपर्छ, रोएकै जाति छ। आमाले लिने, आमाले ल त्यहीँ टोकरीमा राखौँ त। हजुरले त्यही काखैमा लिएर राख्नु, त्यहीँ बस्नै नमान्ने खालको भगवान् अलि ठुलो पर्नुभएछ भगवान्।
उहाँको गहिरो बनाउनु
ल दिदी यहाँ राख्नु। ल ल दर्शन गर्ने भगवान्लाई। काखमै राखेर डुलाउने, यो छुट्टै डुलाउने, भगवान्लाई दुःख नदिने। ल दर्शन गराउँदै जाने, हजुरहरूले दर्शन गर्ने, कर्ताहरूका गिल्तीर लैजाने, दर्शन गर्ने। ल आमा यहाँ सदा ध्यान दिने है, भगवान्लाई गाह्रो पर्ला जस्तो छ। अलि ठुलो खालको भगवान् जन्मनु भयो नि त।
टपरी नहुन्छ क्या अहिले कलिया त,
हजुर
टप्रिएका जन्मिन्छन् अहिले कलिया त।
अँ ठुलै जन्मेको रहेछ।
के खान्छन् के 4 किलोको जन्मेको मेरो बलाती।
ल स्वयंसेवकहरू कता छौ? ल आऊ, यस्ता यस्ता पढाउने क्यार नै गर है। अहिले नन्दोत्सवका बेलामा लाउने गोपिनीहरूले दुध दही माखन मिश्री लड्डु पेडा सारा लिएर अहिले आएका छन्। ल हेर कति रमाइलो। ठुला गोपिनी पनि आउने होइन, ठुला गोपिनी खै आऊ, गोपिनी आउने आउने, ठुली गोपिनीहरू पनि आउने। अहिले यता बस्ने, ल गोपिनी अलि यता उता बस्ने, कहाँ बस्ने। जय बोलो कृष्ण भगवानको जय, नन्दोत्सव महिमाको जय, कृष्णचन्द्र भगवानको जय। ल ल ल नन्द बाबा छिटो ल्याउने है। अब हेर्न मै माथि अर्कालाई गऱ्यो भने त आफैमा आइहाल्छ नि। हजुर चाहिए अहिले यही काफी छ। ल भयो, कृष्णलाई दर्शन ल्याइहालौँ त अब मञ्चतिर।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। हे नन्द के आनन्द भयो जय कन्हैया लाल की, हे नन्द के आनन्द भयो जय कन्हैया लाल की, हे गोकुल में आनन्द भयो जय कन्हैया लाल की, हे गोकुल में आनन्द भयो जय कन्हैया लाल की, हे नन्द के आनन्द भयो जय कन्हैया लाल की, हे ब्रज में आनन्द भयो जय कन्हैया लाल, हे ब्रज में आनन्द भयो जय कन्हैया लाल। आमा, यो बाजा बिग्रिन्छ नि आमा। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द भवन में नौबत बाजे, नन्द भवन में नौबत बाजे, आनंद मोद बढ़ायो जी आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। हे नन्द के आनन्द भयो, हे नन्द के आनन्द भयो, हे गोकुल में आनंद भयो, हे नंद के आनंद भयो, हे गोकुल में आनंद भयो। हे नंद के आनंद भयो, हे गोकुल में आनंद भयो, हे ब्रज में आनंद भयो, हे नंद के आनंद भयो, हे गोकुल में आनंद
भयो भयो हजुरहरूले भयो
हे ब्रज में आनंद भयो,
भयो भयो कर्ताहरू भयो।
आनंद भयो।
कर्ताहरूले सबै फालिदिएर ल ल तल जाने कर्ताहरू, अब तल जाने, तल तल कर्ताहरू सबै तल जाने। ल बस्नु बस्नु बस्नु। कोहीलाई धेरै भयो, कोहीलाई थोरै पुग्दै पुगेन, त्यस्तो हुन्छ कि। ल भयो भयो हजुरहरू बस्नु त, पछिल्तिर लगेर बाँडिदियो त राम्रो हुने। पछिल्तिरका भक्तहरूलाई केही पनि पुगेको छैन। बसौँ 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 हजुरहरू बसौँ त अब। ल ल तिमीलाई भएन होइन बोलायो मलाई डोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई डोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई डोलायो,
हे हे बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, हे बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, हे बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो,
ए बोलायो मलाई कृष्णले, बोलायो मलाई डोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई डोलायो।
हे बोलायो मलाई बोलायो, आज बोलायो मलाई बोलायो,
ए बोलायो मलाई कृष्णले, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, ओ बोलायो मलाई कृष्णले, मधुर मधुर वंशी बज्यो यो वृन्दावन। ताली ताली ताली।
बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, हे
बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो। ताली नाच्ने हो। हर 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 हर।
ल कर्ताहरू नाचौँ है, खुसी भएर, एकदमै खुसी। ल ल तिमीहरू गोपिनी पनि तलै गएर नाच, तलै गएर अर्कोतिर नाच है। राज्य सदस्यता बनाइदिनुहोस् है। अरे बोलायो मलाई कृष्णले।
श्रीहरिको जन्म भयो कारागारभित्र, हरे बोलायो मलाई कृष्णले।
भित्र
माता पिता खुसी भए देख्न पाउँदा पुत्र। बोलायो मलाई
कृष्णले बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो। बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई बोलायो, बोलायो मलाई बोलायो। ल फेरि गरौँ त। गङ्गा ओर्लेर आयो, आउने थिन कृष्णले बोलायो।
नारायणी ओर्लेर आयो, आउने थिन कृष्णले बोलायो।
नारायणी ओर्लेर आयो, आउने थिन कृष्णले बोलायो। है महेन्द्रजी।
ए नारायणी ओर्लेर आयो, आउने थिन कृष्णले बोलायो।
नारायणी ओर्लेर आयो, आउने थिन बोलायो। सबैले जय हो। नारायणी ओर्लेर आयो, आउने थिन कृष्णले बोलायो। नारायणी ओर्लेर आयो, आउने थिन कृष्णले बोलायो, आउने थिन कृष्णले बोलायो।
ए आउने थिन कृष्णले।
मामा चुरामणि कता जानुभयो नाच्ने बेलामा? दही परेन त हजुरलाई, दही चेपिन्छ भनेर भागे आइ क्या? हन्डी फोर्यो कृष्ण काले चोर।
दही चोर हन्डी फोरो कृष्ण काले चोर,
ए स्वयंसेवक तिमीहरूलाई त दही लागेकै छैन, यता आऊ।
कृष्ण काले चोर,
अरे दही चोर्यो हन्डी फोर्यो कृष्ण काले चोर। मामालाई त
दही चोर हन्डी फोरो कृष्ण काले चोर।
नारायणी ओर्लेर आयो, आउने दिन कृष्णले बोलायो। नारायणी ओर्लेर आयो, आउने दिन कृष्णले बोलायो। ए लुके लुके।
ल लिने, यो बाँडिदिने।
मथुराको कारागारमा श्री हरिको जन्म उनको, जन्म उनको, मथुराको कारागारमा श्री हरिको, मथुराको कारागारमा श्री हरिको, मथुराको कारागारमा श्री हरिको। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला, नव ज्योति जगाने वाला।
लक्ष्मी प्रसाद
यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम हरि ध्यान, हरि नाम हरि ध्यान, यह जगमंगल की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्शन कराने वाला। यह शान्ति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्शन कराने वाला।
हरि
श्याम करनी यह दुख हरनी, यह सुख करनी यह दुख हरनी, श्री मधुसूदन की आरती।
पापियों को पाप से तारते, श्री भागवत भगवान की आरती, पापियों को पाप से तारते। भागवत भगवान की है आरती, पापियों को पाप से तारते, पापियों को पाप से तारते, पापियों को पाप से तारते।
कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता सविता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, लोकेषु विदेहि चराचरस्य। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि श्री नारायणाय नमो नमः। फुल चढाएर नमस्कार। गौरीशंकर भगवान को जय, भागवत भगवान को जय, बालकृष्ण भगवान को जय, उमा महेश्वर भगवान को जय, दुर्गा माता को जय, रामकृष्ण भगवान को जय, जय जय श्री राधे हर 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 महादेव। ल दिवाकालीन सत्रका कार्यक्रम यहाँ पुरा भएका छन्। आरती देखाइदिने सबैजनालाई हो। आउने टिका लगाउन आउने सबैजनाले प्रसाद लिएर जाने एक एकवटा। ल लगाइयो। आमा आशीर्वाद। ए आऊ आमा। 7 वर्ष भयो, 7 वर्ष।
बोलाको वृन्दावनमा कृष्णले बोलाको झल्को आउँछ यमुना खोलाको वृन्दावनमा कृष्णले बोलाको। झल्को आउँछ यमुना खोलाको वृन्दावनमा कृष्णले बोलाको। झल्को आउँछ यमुना खोलाको वृन्दावनमा कृष्णले बोलाको। वृन्दावनमा कृष्णले बोलाको। झल्को आउँछ यमुना खोलाको टाढै बसी कृष्णले बोलाको। झल्को आउँछ यमुना खोलाको वृन्दावनमा कृष्णले बोलाको। झल्को आउँछ यमुना खोलाको वृन्दावनमा कृष्णले बोलाको। वृन्दावनमा कृष्णले बोलाको। कृष्ण प्यारा औ दर्शन
जगदीश ॐ हर हर जय श्याम गौरी त्रिमको निशदिन हरि ब्रह्मा शिव कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता त्वपिता त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियर्पये तत् नारायणायेति समर्पयामि।
जलेर सीताका नेत्रेदानि दधे फलं तमो नमः भ्रामितं केशवोपरि अग्नलग्नमनुष्ठानं ब्रह्मपापं नपोहतु। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतौ गुरु शुक्र शनि सर्वे ग्रहा शान्तिकरा भवन्तु। अस्ति पुष्पं गृहीत्वा प्रार्थना। ॐ सम्बाहुभ्यं नमति सम्पतते द्यावा भूमि जनयन् देव एकसुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर। नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाशहस्ताय झसासनाय जलाधिनाथाय नमो नमस्ते। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने नमः। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसी दलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातां प्रपद्ये करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वरं मनसा स्मरामि। करशरणकृतं वा कायजं कर्मजं वा यथा कालोद्भवामि च पुष्पान् समर्पयामि। विघ्न भगवान को, वरुण कलश को, अग्नि विश्वनाथ परमात्मा को, सूर्य भगवान को, लक्ष्मण भगवान को, राधा कृष्ण भगवान को, सीतारामचंद्र भगवान को, पवन हनुमान को, सूर्यादि नवग्रहरू को, वास्तु पुरुष भगवान को, दश दिक्पालहरू को, ब्रह्मा विष्णु महेश भगवान को, शालिग्राम भगवान को, राष्ट्रपति पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, देवघाट धाम को, काली गण्डकी को, नारायणी गण्डकी को, गौ माता को, तुलसी माता को, वेद माता को, गायत्री माता को, अन्नपूर्णा भवानी को, गंगा महारानी को, सद्गुरुदेव महाराज को, स्वामी जी महाराज को, आफ्नो आफ्नो गुरु गोविन्दहरूको, बटुक भैरव भगवानको, कर्ताका कुलदेवहरूको, ग्रामवासी देवहरूको, कुमकुमका देवी देउरालीहरूको, कर्ताका नागा देवताहरूको, भक्तवत्सल भगवानको, सप्ताह ज्ञान महायज्ञको, श्रीमद् भागवत महापुराणको, चारै वेद 18 पुराणहरूको, व्यासाचार्य भगवानको, वरेण्य गुरुवरहरूको, कर्ता परिवारको, कर्ताका माता पिताहरूको, कर्ताका बाल गोपालहरूको।
कलाधर कलावती पितृको, छविलाल बङ्गाली पितृको, गङ्गाधर पितृको, गणपति पितृको, हरिकृष्ण पितृको, अग्निधर पितृको, नारायण प्रसाद पितृको, गोपीलाल पितृको, भानुभक्त पितृको, रविलाल पितृको, गणपति पितृको, रुक्मणी पितृको, सीता पितृको, मञ्जु पितृको, पूर्णकर खिमा पितृको, धनञ्जय गोत्रका सम्पूर्ण पितृहरूको, समस्त भण्डारी परिवारको, भक्त भगवानको, भक्तवत्सल भगवानको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको। ओम हर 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 महादेव शम्भो। श्री स्वस्थानी मैयाको।
श्रीमद् भागवतको महात्म्य कथा श्रवण गर्छौँ। ल हरि ओम ओम हरि ओम ओम।
ढुङ्गा छ न माटो।
स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्गमा जाने बाटो
न ढुङ्गा छ न माटो। हे भगवान, स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो।
स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो,
स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो। हे भगवान, स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो। स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, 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 माटो।
हे बाबु लगाऊ बाबु पाटेर पौवा, देऊ गरिबलाई खाना सजिलो हुन्छ मरेपछि वैकुण्ठमा जान हरि स्वर्गमा जाने हौ भने। बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, हे भक्त बाटो यस्तै
खाने स्वर्गमा जाने हौ भने। थोडा लेभल भाइ, थोडा लेभल।
ए बाटो यस्तै
खाने स्वर्गमा जाने हौ भने, खाने
ए बाटो यस्तै स्वर्गमा जाने हौ भने, ए बाटो यस्तै स्वर्गमा जाने हौ भने,
खाने ए बाटो यस्तै खाने
स्वर्गमा जाने हौ भने, हे भगवान बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, ए बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने। ए बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, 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 हौ भने। हे दान पुण्य तीर्थ व्रत आजैदेखि गर, दान पुण्य तीर्थ व्रत आजैदेखि गर, मरेपछि स्वर्गतिर जाउला सर सर स्वर्गमा जाने हौ भने। बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, हे भगवान बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने। ए बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, ए बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, ए बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, ए ए बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, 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 हौ भने।
हे बाबु गङ्गाजीको वारिपारी तारौँला तोरण गङ्गाजीको।
गङ्गाजीको वारिपारी तारौला तोरण।
ए बाँचुन्जेला सर खेला आखिर छ मरण गङ्गाजीलाई फुलपाती। मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति
गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती,
मलाई यसै जाति गङ्गाजीलाई फुलपाती। हे भगवान मलाई यसै जाति गङ्गाजीलाई फुलपाती।
मलाई यसै जाति गङ्गाजीलाई फुलपाती। ए मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, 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 मलाई यसै जाति गङ्गाजीलाई फुलपाती। हे भगवान मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती। ए मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, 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 फुलपाती।
ल अब बसाइ मिलो।
दुर्गे भवानी तिनै लोकी रानी, जय जय दुर्गे भवानी, तिनै लोकी रानी, जय जय दुर्गे भवानी,
तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी,
हे भगवान तिनै लोकी रानी, जय जय दुर्गे भवानी।
तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी
तिनै लोकी जय जय दुर्गे भवानी, भवानी तिनै लोकी रानी, जय जय दुर्गे भवानी, तिनै लोकी रानी, जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गा भवानी, तिनै लोकी रानी जय जय दुर्गे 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 भवानी, भवानी। हरे हरे आद्य शक्ति माता तिमी अष्ट तिम्रा भुजा, आद्य शक्ति माता तिमी अष्ट तिम्रा भुजा, तिनै लोकमा जय जयकार गर्छन् तिम्रै पूजा, जय जय दुर्गे भवानी।
तिनै लोकी रानी जय जय दुर्गे भवानी,
तिनै लोकी
रानी जय जय दुर्गे भवानी, लोकी रानी जय जय दुर्गे भवानी,
तिनै तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै यति नै रोकिरहने जय जय दुर्गे भवानी, यति नै रोकिरहने जय जय दुर्गे भवानी, यति नै रोकिरहने जय जय दुर्गे भवानी, हे भवानी यति नै रोकिरहने जय जय दुर्गे भवानी, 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 भवानी जय नवदुर्गा। है मेरो कृष्ण गोठालो छैन, भेट्न भई त खानै मन लाग्दैन। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपीर, छैन ठाडो शिर राधिकालाई पीर। गोठालो छैन, भेट्न भई त खानै मन लाग्दैन। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपीर, छैन ठाडो शिर राधिकालाई पीर। यमुनाको तिर कृष्ण गोपीर, छैन ठाडो शिर राधिकालाई पीर। वृन्दावनमा गाई बच्छा डुलाउने, मुरलीको धुनले बोलाउने। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपीर, छैन ठाडो शिर राधिकालाई पीर। गाई बच्छा डुलाउने, मुरलीको धुनले बोलाउने। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपीर, छैन ठाडो शिर राधिकालाई पीर। यमुनाको तिर कृष्ण गोपीर, छैन ठाडो शिर राधिकालाई पीर। अरे मेरो कृष्ण वृन्दावन छैन, मान्छे राधा भेट हुँदै छैन। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपीर, छैन ठाडो शिर राधिकालाई पीर। वृन्दावन छैन, मान्छे राधा भेट हुन छैन। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपीर, छैन ठाडो शिर राधिकालाई पीर। यमुनाको तिर कृष्ण गोपीर, छैन ठाडो शिर राधिकालाई पीर।
नरिवल केरा चढाइदिउँ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यं विना न पश्यन्ति शान्ता स्वरथमेश्वरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय बोल भागवत भगवान को, लक्ष्मीनारायण भगवान को। एकदम पण्डाले उचालिने गरी भनौँ है। रामकृष्ण भगवान को, गजानन भगवान को। अझै पुगेन, माथि पुगेन। पञ्चेश्वर भगवान को, नर्मदेश्वर भगवान को, रामकृष्ण भगवान को, कर्ताका कुलपितृहरूको। पछाडितिर एकजना भाइले भन्नुभएको छ। देवघाट धामको जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर जगतबन्धु जगताधार रास रासेश्वर श्रीहरिको दिव्यवाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई व्यासपीठले प्रणाम गर्छ। रात्रिकालीन बेलामा आवाहित पूजित देवी देवताहरूलाई प्रणाम गर्छु, वरणीय गुरुजीहरूलाई सम्मान गर्छु। लगभग 12-13 जना गुरुजीहरू, मेरो हिसाबले 13 जना भन्दा बढी गुरुजीहरू हामी वरण भएका छौँ। राष्ट्रिय स्तरका कलाकार साथीहरू हाम्रा साथमा हुनुहुन्छ। गायनमा स्याङ्जा जिल्लाको चापाकोट गाउँ नगरपालिका अन्तर्गत जन्मेर काठमाडौँमा 12-15 वर्षसम्म कर्मथलो बनाउनुहुने राम थापाजी हाम्रो गायनमा हुनुहुन्छ। ताली बजाएर स्वागत गरौँ। आरके मिलनजी उहाँ काभ्रेमा जन्मनुभयो र काठमाडौँमा स्टुडियो आदिहरू राखेर कला र गला र लोक संस्कारको विकासका लागि अघि बढ्ने आरके मिलनजी अर्को प्याड वादक हुनुहुन्छ। ताली बजाएर स्वागत गरौँ। कलाकारका संयोजकका रूपमा श्रद्धेय विकास थापाजी ठुलो मादलमा गुल्मी जिल्लामा जन्मेर बुटोल स्थायी बसोबास गर्दै आउनु भएको छ। मेरो साथमा लगभग 10-11 वर्ष लाग्यो होला। 11 वर्षसम्मको अहोरात्र यात्रामा उहाँले कलाकारिताको संयोजन गर्नुभएको छ। प्रकाश केसीजी सुर्खेत जिल्लामा जन्मेर चितवनलाई कर्मथलो बनाउँदै आउनु भएको छ। 5-6 वर्ष, 4-5 वर्ष प्रकाशजीसँग यात्रा गरेका छौँ। अत्यन्तै छानिएका कलाकारहरू हामीसँग छन्। जय होस्। झाँकी कलाकार साथीहरूलाई म उपयुक्त सम्मान गर्छु। आयोजक परिवारमा श्रद्धेय ममतामयी माता किमकला भण्डारी परिवार, त्यही तरिकाले श्रद्धेय किमकला भण्डारीका देवरहरू चुरामणिजी, दण्डकुमारी भण्डारी, प्रजापति मेनुका, छोरा बुहारीहरू रामचन्द्र शान्ति भण्डारी, दुर्गा र शारदा भण्डारी, महेन्द्र र सरस्वती भण्डारी, छोरी ज्वाइँ देवी र शम्भु अधिकारी, नातिनी नातिनी ज्वाइँहरू आरती सन्देश लोहनीजी, आशिका इन्दु र नातिहरू इन्द्र अधिकारी, आशिष भण्डारी, आकाश, आवास, आकार, आदेश, अञ्जन र समस्त भण्डारी परिवारहरू यज्ञका आयोजक हुनुहुन्छ। ताली बजाएर स्वागत गरौँ। यतातिर मामाहरू श्रद्धेय चुरामणि गौतम मामा अनि लक्ष्मी माइजू, गणेश गुरुजी, के थियो नाम गणेशजीको, गोविन्द अधिकारी अनि वरिष्ठ समाजसेवीहरू, हाम्रो दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष देवबहादुर थापा मगरजी। थापा हो कि के हो? थापा कहाँको थापा हजुर? गुल्मी कहाँ? अरबिनी। ल ठिक ठाउँमा रहेछ। हामीले इलाग्रानीसम्म जानिया छु। इलाग्रानी त्यतिसम्म हामीलाई थाहा छ। देवबहादुर थापाजी गुल्मी कर्मथलो र यो क्षेत्रको समाजसेवी हुनुहुन्छ। अन्य श्रद्धेय समाजसेवी बुबाहरू सबैलाई व्यासपीठले सम्बोधन गर्छ। सबैको नामावली मलाई याद छैन। ताली बजाएर स्वागत गरौँ। रात्रिकालीन बेलामा आउनुहुने सम्पूर्ण आमाहरू, बहिनीहरू, दिदीहरू, दादाहरू, भाइहरू, बहिनीहरू, यो क्षेत्रका समाजसेवी वडाध्यक्षजीहरू, सदस्यहरू र विभिन्न नगरपालिकाका प्रमुखहरू अनि नगरपालिकासँग सम्बन्धित महानुभावहरू, सहकारी संस्थाका व्यक्तित्वहरू, स्कुल क्याम्पस र यो क्षेत्रका बुद्धिजीवीहरूलाई यो पावन रात्रिकालीन समयमा सम्बोधन छ। पत्रकार साथीहरू आउनु भएको छ भने सम्बोधन छ। सुरक्षा निकायका टोलीहरू सिभिल ड्रेसमा आएको कुरा मलाई जानकारीमा छ। सुरक्षा निकायका साथीहरूलाई ताली बजाएर स्वागत गर्न म अनुरोध गर्छु। सिभिल ड्रेसमा आएर सुरक्षा निकायले सहयोग गरेको कुरा स्थानीय सुरक्षा निकायका प्रमुखजीसँग हाम्रो सम्पर्क भएको छ। धन्यवाद छ। त्यसमा आदरणीय श्रद्धालु भक्तजन, रात्रिकालीन यो पावन बेलामा हजुरहरूका साउन्ड सिस्टम टेन्ट पण्डाल बनाउने भाइहरूलाई सम्झेर क्यामेरा पर्सन भाइलाई विशेष आभार छ। ताली बजाएर स्वागत गरौँ। लाउनुहोस् आमा। अब श्रीमद् भागवतका कृपाले आज हामी चतुर्थ दिवसको रात्रिकालीन बेलामा छौँ। अत्यन्तै महत्त्वपूर्ण समय र अत्यन्तै महत्त्वपूर्ण पावन बेला, त्यसमा पनि स्वस्थानीको कथा सुन्ने बेला, माघ महात्म्य श्री स्वस्थानी व्रत कथायाम अझै बढी महत्त्व कि मङ्गल चौथीको दिन हो। आज हामी सबै व्रत गरेका छौँ। कतिले व्रत पुरा गर्यौँ?
गुरुजी, सबैको परिचय दिनुभयो हजुरले, हजुरको पुनः परिचय पनि त दिनु पर्यो नि।
दिनु पर्यो, हो त नि। मेरो परिचय एक दिन कुनै दिन दिदिउँ।
एक दिन होइन, सबैको परिचय देखेपछि अहिले दिनुपर्छ, अन्यथा नलिनु होला।
ठिक छ, ठिक छ। म स्याङ्जा जिल्लामा कालीगण्डकी गाउँपालिकामा जन्मेको मान्छे हुँ। गुरुङदी भन्छन् हाम्रो गाउँलाई। र हामी हाम्रो बुवा योगेश्वर न्यौपाने र माता पूर्णकला न्यौपानेको 5 भाइ छोराको म काइँलो छोरो हुँ। हेरिछु मेरा दिदीहरू मात्रै 6वटा र 5 भाइ छोराहरू, हामी 11 जना घरमा अहिले सबै छौँ। र मेरी आमा हुनुहुन्छ। महत्त्वपूर्ण कुरा के छ भने मेरो बुबाले स्याङ्जाको पानी हाम्रोमा म बाहेकका सबै भाउजूहरू र भाइ बुहारीहरू दिदीहरू लगभग सबै सरकारी सेवामा छन्। हाम्रा घरमा मात्रै 8 जना सरकारका तलब खान्छन्। एउटा मै मात्रै हो सबैका राता चामल खाँदै हिँड्ने। किन हाँस्ने? हो नि त, होइन त नि। राताहरूका चामल खाँदा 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 भित्रका सेता नली पनि सबै राता भयो होला भनौँ न। ठिक छ। मेरो माइलो दाई अधिकृत हुनुहुन्छ, माइली भाउजू सुब्बा हुनुहुन्छ सिंहदरबारमा, साइलो दाई अधिकृत हुनुहुन्छ, भाउजूले मावि थाई हुनुहुन्छ। मभन्दा मुनिको भाइ शिव न्यौपाने हजुरहरूले बुटवलमा यातायातमा लाइसेन्स बनाउने ठाउँमा त्यो यातायातमा बसेर लाइसेन्स बनाइदिइदिन्छ। त्यो भित्र जा त बाहिर आइज के के हुँदो रहेछ तिनीहरूको, बोल्न पनि भ्याउँदैन, खै कुन्नी के रहेछ तिनीहरूको शब्द कुरा बुझिहाल्दैन।
सब त्यस्तै। मेरो पिताजी जेठी भाउजूले पनि पढाउनुहुन्छ, कान्छी दिदीले पढाउनुहुन्छ, त्योभन्दा माथिकी दिदीले डिग्री गर्नुभएको छ, पढाउनुहुन्छ एमएड। म पनि कलेज लाइफ कस्तो रहेछ भनेर एमएड नेपालीमा गरेको छु। यतातिरबाट किर्तिपुरमा 2-3 वर्ष बसेर एमएड गरेँ, यतातिरबाट पुराण र साहित्यमा आचार्य गरेको छु। त्यही छ, यही हो मेरो परिचय। के भन्ने अब, त्यत्तिकै राता चामल खाना खाँदै जीवन। मेरो नारायण न्यौपाने भने नि त मैले, अनि नारायण न्यौपाने मेरो नाम हो, बाबा आमाले राखिदिएको त्यही कुरा है। अब त्यही छ चलिराखेको।